नमस्ते, गुड मर्निङ। म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ 15औं दिन भयो मैले भ्लग बनाउन थालेको। अब हेरौँ आज पनि के के हुनेछ दोकानमा, घरमा। म चाहिँ नुहाइ धुवाइ भइवरी रेडी भएँ। आज 6-7 बजिसक्यो, अलिक ढिलो भयो आज चाहिँ दोकान जान पनि। दोकान आइपुग्यो। अब आजको फर्स्ट बोनी कसले गर्ने हो हेरौँ। आजदेखि चाहिँ यो लभली मसला छ 10 दिनलाई, दिनको एउटा एउटा हाम्रो लभली भाइले छोडेर गएको छ हिजो यो लभली मसला। आज चाहिँ बोनी गर्नलाई यो लभली मसला दिनेछु। यसको ब्लेड चाहिँ महँगै पर्छ होइन। ल आज पनि हाम्रो फर्स्ट बोनी चाहिँ चन्द्र सरै हुनुभएको छ होइन। फर्स्ट बोनी गर्न आउने चाहिँ सरलाई धन्यवाद, फेरि पनि आइदिनु भएकोमा। ल सर, फर्स्ट बोनीलाई चाहिँ आज यो थियो क्या सर।
ओहो मसला, हस् ल, मिट मसला
ल सर, कस्तो लाग्यो?
एकदम राम्रो।
यो चाहिँ कम्पनीले दिएको थियो।
सेकेन्ड टाइम है, अस्ति आउँदाखेरि पनि डेरी मिल्क पाइयो।
यो चाहिँ हजुर
आज चाहिँ म साँच्चै त्यो गिफ्ट पाइन्छ भनेर छिटो आएको होइन, 7 बजे आउँदा पनि फर्स्ट कस्टमरहरू यो चाहिँ लक्की हो के, भाग्यमा हुनुपर्छ उपहार पाउनलाई चाहिँ।
हो,
धन्यवाद मनोज भाइलाई। यसरी नै अब व्यावसायिक सफलता अगाडि बढ्दै जाओस्, कस्टमरहरूलाई आकर्षित गर्ने नयाँ शैली अप्नाउनु भएको छ, रमाइलो पनि भइरहेछ। मलाई अब चाहिँ सर पनि ए बिहानै फर्स्ट कस्टमर हुनुभएछ भनेर धेरैजनाले चिनिराख्नु भएको छ, खुसी लागेछ। ल धन्यवाद।
धन्यवाद चन्द्र सरलाई। आज पनि चन्द्र सर आउनुभएको थियो, बिहानै आउनुभएको थियो।
मिलाएर हाल्नु ल।
बिहानै भन्दा नि मै ढिलो आएको थिएँ, मै 7 बजे आएँ आज, एक्लो भएको कारणले घरमा एक्लै थिएँ, त्यही भएर चाहिँ ढिलो ढिलो आएको थिएँ। सर ठिक्क आइपुग्नु भएछ, धन्यवाद सरको लागि। आज चाहिँ खाना खाने पालो मम्मीले दिन आउनुभएको छ। आज पनि कोपिलाहरू नभएकोले अब म खाना खान जाँदैछु। हेरौँ घरमा के के काम पनि गर्नुपर्ने होला घरमा। मम्मी घरमा के के छ? के ल्याउनु पर्ने छ? बडोले के घाँस बडोले भनेको छैन। घर आइपुगेँ अब है, खानासाना तताउने खाने आनन्दसँगले। अब हेरौँ, अब एक्लै भएपछि मलाई हिजो जनुदाले मासु पठाइदिनु भएको छ, भाइ एक्लै छ भनेर। अब त्यही हिजो चाहिँ बेलुका खाँदिनँ म खाना, अब अहिले चाहिँ तताएर। Thank you जनु दादा। एक्लै भएपछि चाहिँ खाना खान चाहिँ गाह्रो है, दिने मान्छे नभएपछि। ठिकै छ, त्यही पनि कहिलेकाहीँ त अब एक्लै पनि रमाइलो हुन्छ। सङ्क्रान्ति मसन्त लागेपछि सब केटाकेटी मामला, केटाकेटी मामला गएपछि आफू एक्लै हो। यो चाहिँ मेरो फेभरेट साग हो, साग र भात जनुदाले पठाइदिएको मासु। म चाहिँ अब खानापिना गरिवरी सबै थन्को मुन्को सबै थन्काइवरी सामानहरू आफ्नो ठाउँमा राखेर म चाहिँ फेरि दोकान जानेछु। मम्मी आउनुहुन्छ घरमा चाहिँ, दोकान पनि रुङ्नै पऱ्यो, घर पनि हेर्नै पऱ्यो, सब थन्को मुन्को कुखुरा बाख्रा पनि एकचोटि हेर्नै पऱ्यो, अल्झेको छ कि केही भएको छ कि भनेर। ठिक छ सबलाई। यो चाहिँ बोका अलिक अल्झिन्छ क्या, नभए त सबै ठिकै छ। अब हामी दोकानमै भेटौँ है त। म चाहिँ पसल आइपुगेँ, अब पसलमा बस्नेछु। आज शुक्रबार पनि हो, त्यस्तो साह्रो भिडभाड छैन भन्दा पनि ठिकै छ हौ, मान्छेहरू आउने जाने ठिकै छ। सङ्क्रान्ति मसन्तमा चेलीबेटीहरू आउने जाने हुन्छ, माइत आउने जाने, केटाकेटी पनि छुट्टी भएको कारणले यसो रमाइलो छ, मान्छेहरू हिँड्ने ओर्ने। आजसम्म बनाएको भिडियोहरूमा तपाईँहरूलाई कस्तो लागेछ, अझै के के सुधार गर्नुपर्ने छ, अझै यसमा के के थप गर्नुपर्ने छ, तपाईँहरूले पनि यसो भनिदिनु होला है, कमेन्टमा लेखिदिनु होला। अझै के के कसरी बनाउँदा अझै राम्रो हुन्छ, कस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ है त। आज चाहिँ म दोकान मिलाउनु पर्यो। आज अब 2 दिन भयो दोकान नमिलाएको, मिलाइसकेँ। अब एकछिन रेस्ट गर्छु।